आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहले पहिले सहमति त्यसपछि मात्रै मुलुकमा निर्वाचन भन्दै प्रजातन्त्र दिवसका अवसरमा सन्देश दिएपछि अहिले मुलुक तरङ्गित हुन पुगेको छ। फागुन 21 गते हुने तय भएको निर्वाचनमा राजनीतिक दल होमिँदै गएको अवस्थामा आएको पूर्व राजा शाहको वक्तव्य सन्देश अर्थपूर्ण रहेको व्याख्या र विश्लेषण पनि हुन थालेको छ, भइरहेको छ। यता राजाले सहमतिपछि निर्वाचन भनेर वक्तव्य दिइरहेको अवस्थामा अर्कोतर्फ आफूलाई कम्युनिस्ट, राष्ट्रवादी कम्युनिस्ट भन्ने केही कम्युनिस्ट पार्टीहरूले यो निर्वाचनले मुलुकमा विद्यमान सङ्कटको निकास नदिने भन्दै बहिष्कार गर्नुपर्ने आवाज उठाइरहेका छन् र सरकारले निर्वाचन बहिष्कार गर्नुपर्छ भन्ने कम्युनिस्ट नेताहरूलाई धमाधम गिरफ्तार गर्न खोजिरहेको छ। त्यसो त दुर्गा प्रसाईले समेत निर्वाचन बहिष्कार गर्नुपर्ने बताएका छन्। सरकारले प्रसाईलाई पनि गिरफ्तार गरेको छ र प्रसाई समर्थकहरूले मुलुकमा आन्दोलनको आँधीबेहरी सिर्जना गर्ने वक्तव्य दिन थालिसकेका छन्। आज मैले मुलुकमा विद्यमान सङ्कट, निर्वाचन र राज्यले लिएको दमनको नीतिलाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ समाजवादी कानुन व्यवसायी सङ्गठनका केन्द्रीय संयोजक अधिवक्ता दिवस निरौला। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव हुने कि नहुनेमा मुलुक अड्किएको छ। सरकारले निर्वाचनको तयारी गरेका छ। केही कम्युनिस्टहरू निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। उहाँहरूलाई राज्यले गिरफ्तार पनि गरेको छ। तपाईँ उहाँहरूलाई अब बन्दी प्रत्यक्षीकरणको रिट जाहेर गरेर निकाल्ने अभियानमा हुनुहुन्छ। राज्यको दमनकारी नीतिमा उत्रिएको हो?
अब यो राज्यको व्यवहार हेर्दा चाहिँ प्रष्ट देखिन्छ। अब यो संविधान त, कानुन त र अन्तर्राष्ट्रिय एउटा चाहिँ अभ्यास प्रचलनलाई हेर्दाखेरि पनि अभिव्यक्ति स्वतन्त्रता सबैलाई छ। नागरिकले आफ्नो अभिमत व्यक्त गर्न पाउँछ, कुनै पनि विषयमा आफ्नो विमति राख्न पाउँछ, प्रश्न उठाउन पाउँछ, आलोचना गर्न पाउँछ। तर एउटा कुनै पनि विषयमा एउटा विमति राख्दैमा, आफ्नो विचार व्यक्त गर्दैमा, आफ्नो अभिमत जाहेर गर्दैमा चाहिँ राज्यले धमाधम सामान्यभन्दा सामान्य कानुनी आधार पनि प्रयोग नगरिकन चिलले चल्ला टिप्ने शैलीमा जुन खालको एउटा चाहिँ धरपकड गरिरहेको छ, यो राज्यको दमन नीति नै हो। र यो
जस्तै कम्युनिस्ट नेता धर्मेन्द्र बास्तोलादेखि लिएर ऋषि कट्टेलसम्मलाई सरकारले गिरफ्तार गरिसकेका छ। अर्कोतर्फ राजावादी
राजावादी,
दुर्गा प्रसाईलाई पनि राज्यले त कम्युनिस्ट र राजावादी दुइटैलाई दमनको नीति लियो नि त।
यो राज्यको चाहिँ कमजोर प्रस्तुति हो भन्ने लाग्छ मलाई। राज्य यति कमजोर हुनुहुन्न भन्ने हो। राज्य अभिभावक हो। राज्यले राज्यभित्र रहेका सम्पूर्ण शक्तिहरूलाई सन्तुलनमा राखेर मिलाएर देशको निकास दिनुपर्ने राज्यको जिम्मेवारी हो। तर देशलाई निकास दिने भन्दा पनि थप द्वन्द्वमा धकेल्ने चाहिँ राज्यको नीति देखिन्छ।
राज्यले त चुनाव गर्ने, चुनाव मार्फत सङ्कट निकास दिन्छु भनिरहेको छ नि त।
यो गम्भीर पाटो हो। यो चुनावका लागि
यी कम्युनिस्टहरू चाहिँ किन चुनाव बहिष्कार गरेर हिँडेका? तपाईँलाई के भनेका छन् तिनीहरूले?
यो कम्युनिस्टले चुनाव बहिष्कार गरे भन्दा पनि चुनावले समग्र नेपाली जनताको मुक्ति दिलाउँछ कि दिलाउँदैन, देशले निकास पाउँछ कि पाउँदैन, समग्र देश र जनताको समृद्धिको बाटोमा देश अगाडि बढ्छ कि बढ्दैन भन्ने चाहिँ मूल प्रश्न हो।
के भनेका छन् उनीहरूले? दिवसजी, यसकारण चाहिँ हामी चुनाव बहिष्कार गर्दैछौँ, केही गरी उनीहरूले धरपकड गरिहाल्यो भने हामीलाई मुद्दामा हामीलाई गरेर तपाईँले चाहिँ नि अदालतबाट चाहिँ रिहा गराइदिनु होला भनेका होलान् तपाईँलाई। कानुन व्यवसायी के भनेका छन् तपाईँलाई? किन बहिष्कार गर्नुपर्ने भनेका छन्? किन निकास दिँदैन यो चुनावले भनेका छन्?
चुनावको बहिष्कार गर्छौँ हामी, तपाईँले चाहिँ रिट हालेर निकालिदिउँ भने भन्ने हुँदैन। देशको एउटा चाहिँ निकास, नेपाली जनताको समृद्धि र देशमा एउटा चाहिँ सबैको अस्तित्व र देश चाहिँ स्वतन्त्र र स्वाधीन राष्ट्र निर्माणको निमित्त उनीहरूको आवाज हो। बहिष्कारको लागि बहिष्कार होइन, देशको समृद्धिको लागि, नेपाली जनताको समृद्धिको लागि, नेपाली जनताको खुसीको लागि देशले एउटा चाहिँ सही मार्ग र सही बाटो र निकास पाउनुपर्छ भन्ने उनीहरूको मत हो। बहिष्कारको लागि बहिष्कार होइन। बहिष्कार गर्ने अनि चाहिँ रिट हालिदिनुहोस्, हामीलाई निकालिदिनुहोस् भन्ने त्यो खालको हल्का त्यो मजाक होइन। उहाँहरूसँग एउटा चाहिँ देशको ठुलो एउटा चाहिँ जिम्मेवारी छ। नेपाली जनताले पाएको दुःख हैरानी र नेपाली जनताको शास्ति, त्यसबाट नेपाली जनताले मुक्ति पाउनुपर्छ भन्ने उहाँहरूले एउटा ठुलो आफ्नो एउटा चाहिँ जिम्मेवारी बोधका साथ उहाँहरूले यो आवाज चाहिँ व्यक्त गर्नुभएको। यो विरोधका लागि विरोध होइन,
चुनाव पनि त एउटा साधन त हो नि त सङ्कट समाधानको,
चुनाव साधन हो, ठिक भन्नुभएको छ। तर चुनावका लागि चुनाव, एउटा चुनाव सक्ने फेरि अर्को चुनाव गर्ने र जनताले र देशले चाहिँ निकास नपाउने अवस्था त यहाँनिर छ नि।
होइन?
चुनाव प्रशस्तै भए, चुनाव भन्ने चुनाव मात्रै लोकतन्त्र हो होइन नि।
पूर्व
चुनावले निकास दिनु पर्यो, समृद्धि ल्याउनु पर्यो, जनताका चाहिँ हक अधिकारहरू स्थापित गर्नु पर्यो। फगत चुनावका लागि चुनाव गरिरहने, खर्च गरिरहने, एउटा चाहिँ अकर्मण्यता त्यसका पछाडि चाहिँ हिँडिरहने, जिम्मेवारी वहन नगर्ने र निकास नदिने भए त्यो चुनाव अर्थ छैन। र अहिलेको परिस्थितिमा पनि
तपाईँ अधिवक्ता दिवस निरौला मात्रै हुनुहुन्न, समाजवादी कानुन व्यवसायी सङ्गठनको केन्द्रीय संयोजक पनि हुनुहुन्छ, होइन? यसको अर्थ तपाईँले मलाई भनिदिनुहोस् कि कम्युनिस्टहरूले पनि चुनाव निकास दिँदैन, चुनावले निकास दिँदैन मुलुक सङ्कटमा। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि हिजो फ्याट्टै वक्तव्य जारी गरेर त्यही भनिदिनु भयो, भाषा मिलो क्या पूर्व राजा ज्ञानेन्द्र शाह र कम्युनिस्टका बहिष्कार गर्छु भन्ने कम्युनिस्टहरूको सिपी गजुरेल, ऋषि कट्टेल, धर्मेन्द्र बास्तोला लगायत लगायत आहुति थुप्रै थुप्रै कम्युनिस्टहरू लागिनु भएको छ क्या बहिष्कार।
यो देशको परिस्थितिले यहाँ पुर्याएको हो। जस्तो यो जेनजी मुभमेन्ट पछाडि जुन देशले एउटा निकास पाउनु पर्थ्यो भन्ने थियो र सबै राष्ट्रवादी शक्तिहरू र सबै राष्ट्रवादी शक्ति सबै देशको चाहिँ एउटा जिम्मेवार सम्हालेर हिँडेका सम्पूर्ण दल लगायतका चाहिँ सम्पूर्ण शक्तिहरू एक ठाउँ रहेर देशलाई निकास दिनु पर्थ्यो। सार्वभौम सत्ता खरानी भएको अवस्थामा यो सार्वभौम सत्ता के कसरी कसरी जल्यो, कसरी ध्वस्त भयो, देश कहाँ पुग्यो, देशको अस्तित्व कहाँ पुग्यो भन्ने कुराको समीक्षा नगरिकन, त्यसको सत्य तथ्य बाहिर नल्याइकन, त्यसलाई चाहिँ पर्दा पछाडि त्यसलाई छोपेर निर्वाचनमा जाने र निर्वाचनका लागि निर्वाचन गर्ने जुन खालको एउटा चाहिँ परिपञ्च भयो र यो सम्पूर्ण हिजोको आगजनीको यो अपराध छोप्नको निमित्त यो एउटा चाहिँ निर्वाचनको बहानाबाट यो सम्पूर्ण अपराध छोप्ने एउटा प्रपञ्च बाहेक यो केही पनि होइन। यसले निकास दिँदैन, यसले निकास दिँदैन र देशले निकास दिनुपर्छ भन्ने सबैको आवाज, जस्तो अहिले यहाँले जोड्नुभयो, राजाले पनि चाहिँ वक्तव्य जारी गर्नुभयो भनेर जोड्नुभयो, चाहिँ दुर्गा प्रसाईका विषय जोड्नुभयो र केही कम्युनिस्ट पार्टीहरूका चाहिँ कुरा जोड्नुभयो यहाँले।
ए भनेपछि
यो देशको परिस्थितिले राष्ट्रवादी शक्तिहरूको आवाजलाई एक ठाउँ पुर्याएको हो र उहाँहरू सबै यी सबै शक्तिको एउटै मात्रै ध्येय के छ भने राज्यले निकास पाउनुपर्छ, नेपाली जनताले।
हिजो राजादेखि रङ्कसम्म एक हुने भन्थे, अब मुलुक त्यतातिर उन्मुख हुँदै गएको हो क्या?
त्यो परिस्थितिले त्यहाँ पुर्याएको हो, किनभने राजा पनि एउटा शक्तिको रूपमा देखा परेका छन् र सायद उनीहरूको पनि देशप्रतिको चिन्ता होला र नागरिकले मुक्ति पाउनुपर्छ, नागरिकको समृद्धिको लागि चाहिँ उनीहरूको पनि आवाज हुन सक्छ र त्यो राजा पनि एउटा राष्ट्रिय शक्तिको रूपमा क्रमशः राष्ट्रिय मुक्तिको लागि राष्ट्रले निकास पाउनुपर्छ भन्ने चिन्तन छ। राजा पनि नागरिक नै हुन्, कुनै विदेशी कुनै शक्ति होइन, यही राष्ट्रका राष्ट्रवादी शक्ति हुन्, उनी पनि नागरिक हुन्। नागरिकले देश र जनताको निमित्त चाहिँ देश र जनताको हित भलाइको निमित्त बोल्न पाउने अधिकार उनलाई पनि छ। तर के एउटा ट्याग लगाइन्छ भने राजा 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 यो चाहिँ राष्ट्र विरोधी जनता विरोधी भन्ने दृष्टिकोणले पनि हेर्न हुन्न भन्ने लाग्छ मलाई। उनी पनि नागरिक हुन् र चाहिँ देशभक्त नागरिक भनेर उनलाई पनि चाहिँ भन्दाखेरि कुनै पनि त्यो फरक पर्दैन।
देशभक्त नागरिक भन्न बुझ्नु पर्यो।
र देशभक्त नागरिकले देश र जनताको हितका निमित्त कुनै पनि कुरा बोल्छ, आवाज उठाउँछ र आफ्नो मत राख्छ भने त्यो कुरालाई नकार्नुपर्ने कारण केही पनि छैन।
हजुर, नेपालमा पनि
त्यति भन्दैमा अब चाहिँ कम्युनिस्ट र राजा मिले भनेर बुझ्न पनि हुँदैन भन्ने मेरो बुझाइ हो।
कम्बोडियाको इतिहास हेर्ने हो भने त्यहाँ राजा र कम्युनिस्ट मिलेर मुलुक जोगाएका थिए। नेपालमा पनि त्यो परिस्थिति निर्माण हुँदै गएको हो कि क्या हो?
परिस्थिति चाहिँ यस्तो अप्ठ्यारोमा पुग्यो कि राजा र कम्युनिस्ट मात्रै नभएर सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँ आएर देशको निकास दिनुपर्ने देख्छु मैले। त्यस कारणले राजा र कम्युनिस्ट मात्रै नजोडौँ, सम्पूर्ण शक्तिहरू
त्यसको रोडम्याप के हो त? कसरी आउने एक ठाउँमा?
त्यो चाहिँ राष्ट्र र जनताप्रति जिम्मेवार बन्न पर्यो। त्यो भयो भने एक ठाउँमा शक्ति रहन्छन्।
त्यसको अब मार्गचित्र गोलमेच गर्ने भन्छन् कम्युनिस्टहरूले, सर्वदलीय सम्मेलन भन्छ, सर्वपक्षीय सम्मेलन भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, होइन? अब कसरी चाहिँ जाने त? के अब सरकारले चाहिँ के छ त्यसको मार्गचित्र के हुन सक्छ?
यो
तपाईँ त एउटा कानुनको पनि अब जानकार।
अब सरकार चाहिँ कस्तो बन्यो भन्नुहुन्छ भने सरकारको न संवैधानिक आधार न कानुनी आधार, यो हावै हावामा बनेको, यो कुनै पनि आधारविहीन ग्राउन्ड, संवैधानिक र कानुनी ग्राउन्डविहीन। अब यो नेपालको इतिहासमा यो अनौठो घटना चाहिँ अब तपाईँ हामी सबैले भोग्नु परेको छ, सहनु परेको छ, त्यसलाई चित्त बुझाउनु परेको छ। त्यो सबैले बाध्यता भएर चित्त बुझाएको अवस्था, बाध्यता भएर सहेको अवस्था, त्यसलाई स्वीकारेको अवस्था, भित्री मनले स्वीकारेको अवस्था कसैको पनि छैन, चित्त कसैलाई पनि छैन।
आवरणमा
आवरणमा चाहिँ त्यो एउटा चाहिँ देखिएको मात्रै छ, बाध्य
बन्नेलाई पनि म किन र कसरी बने भन्ने थाहा चाहिँ नि होइन, छैन होला, होइन?
छैन छैन छैन। पीडा, बडो पीडाबोधका साथ
बन्नेहरू पनि पीडामा होलान्, होइन?
यसलाई स्वीकारेको अवस्था नभनेको मात्रै हो।
संविधानहरू आफूलाई चिन्दैन संविधानले, होइन?
हो, चिन्दैन चिन्दैन, भित्रबाट स्वीकारेको पनि छैन, कसैले कसैको मनले स्वीकार्ने अवस्था पनि छैन, अब भन्न सक्ने अवस्था पनि छैन, बोल्न सक्ने अवस्था पनि छैन, पीडै पीडामा
सरकार पनि गुज्रिरहेछ।
गुज्रिरहेछ।
पछि यसको चाहिँ रोडम्याप,
र सरकारको चाहिँ कुनै पनि मार्गचित्र छैन, यो कुरामा पनि प्रष्ट हुन जरुरी छ, मार्गचित्रै छैन।
उसले त फागुन 21 मा चुनाव चुनाव भन्ने हिँडिरहेछ, होइन?
होइन, त्यो बाध्यता हो, उसको पनि बाध्यता हो। यो त प्रश्न देखिएको छ नि त, चुनाव गराउन गएका मान्छे कहाँ पुगे अहिले, तपाईँ हामीलाई प्रश्न छैन। अनि सरकारको मार्गचित्र कहाँनिर छ त? काहीँ पनि छैन।
ए ऊ पनि कुहिरोमा फसेको जहाज जस्तो हो यो सरकार पनि, यो सरकार पनि कुहिरोमा फसेको जहाज जस्तो हो, कहाँ ड्याङ्ग हुन्छ थाहा छैन, होइन?
गैर जिम्मेवारी पन त एकदम त्यसैमा हो, त्यति मात्रै हो। त्यो त उनीहरूको व्यवहारले देखियो नि त। निर्वाचन गराउँछु भनेर गएको सरकारका मन्त्रीहरू अहिले कहाँ छन् त? यो त नेपाली जनतालाई प्रश्न थाहा छ, सबैलाई प्रश्न थाहा छ। त्यस कारणले सरकारको चाहिँ कुनै पनि मार्गचित्र छैन।
उम्मेद्वार भएर जनतासँग बाजाबाज गरेर हिँडिरहनु भएको छ, कुरो बारबारा भन्दै चाहिँ नि त्यहाँ थर्काइरहनु भएको छ एकजना उम्मेद्वारले।
यो हो एकदम त्यति मात्रै हो, थर्काइरहनु भएको छ, झै झगडा गरेरै हिँडिरहेका छन्। त्यहाँ कुनै पनि एउटा चाहिँ लोकतान्त्रिक चरित्रै छैन, व्यवहारै छैन।
जस्तै मुलुक चाहिँ एउटा कुहिरोमा फसेको जहाज जस्तो भएपछि अब अवतरण हुन सकेन भने दुर्घटना हुन्छ, होइन?
अप्ठ्यारोमा गयो, अप्ठ्यारोमा गयो, दुर्घटना हुन्छ, दुर्घटना।
अवतरणको मार्गचित्र चाहिँ के हो त? ल तपाईँ समाजवादी कानुन व्यवसायी सङ्गठनका केन्द्रीय संयोजकको दृष्टिमा के हुन सक्छ?
अब एउटा जिम्मेवार नागरिकलाई यो महसुस भएको छ सबैलाई, यो देशको निकास भनेको चाहिँ सबै शक्तिहरू एक ठाउँ रहेर यो हिजोको चाहिँ जुन जेन्जीको आवरण लगाइयो, तर वास्तवमा यो जेन्जी मुभमेन्ट नै थिएन। यो मेरो त प्रश्न बुझाइ र मैले भन्ने गरेको के छु भने यो नेपालमा चाहिँ भएको आतङ्ककारी हमला हो। योभन्दा अन्यथा हुँदैन, यो हमला नै हो। लामो योजनाबद्ध गरिएको यो नेपालको सार्वभौमसत्ता खरानी बनाइएको यो आतङ्ककारी हमला हो भन्ने मेरो बुझाइ छ। र त्यस पश्चात के हुनुपर्थ्यो भन्दा सम्पूर्ण दल सम्पूर्ण शक्तिहरू एक ठाउँमा रहेर देशको मार्गचित्र कोर्नु पर्थ्यो त्यति बेला।
त्यति बेला
र त्यो भावना र त्यो मत पनि दलहरूले जाहेर गरेका हुन्। अहिले पनि निर्वाचनमा होमिएका दलहरू जबरजस्त होमिएका छन्। त्यो कुरो त चाहिँ दलका नेताले पटक पटक बोलेको चाहिँ बोलीबाट, सार्वजनिक रूपमा दिएका चाहिँ अभिव्यक्तिबाट पनि त प्रष्ट हुन्छ। चाहे नेकपा एमालेका नेताहरूले बोलेको कुरा होस्, चाहे चाहिँ कङ्ग्रेसका, नेपाली कङ्ग्रेसका नेताहरूले बोलेका कुरा हुन्, ती उनीहरूको पनि भित्री मन त यिनै दुर्गा प्रसाईले उठाएका जुन अहिले राजाले यो बोले भनेर हामी भन्दैछौँ र चाहिँ कम्युनिस्ट चाहिँ केही घटकहरूले चाहिँ उठाएका आवाजहरू हामी यो के हो भन्दैछौँ, होइन?
नेपाली काङ्ग्रेस
भित्री रूपमा यी सबैको कुरा मिल्छ। केमा मिल्छ भने देशलाई निकास दिने कुरामा त सबैको कुरो एउटै छ। तर
सबैले राजाले भने जस्तै नै मनमा उनीहरूको कुरा छ, घुमाएर छ।
राजाको मत केही कम्युनिस्ट घटकहरूले जुन अहिले यो निर्वाचनले देशलाई निकास दिँदैन र नेपाली जनताले मुक्ति पाउँदैनन् भन्ने जुन खालको चाहिँ अभिव्यक्ति छ यिनीहरूको, यो कुरामा यी निर्वाचनमा गएका चाहिँ ठुला दलहरूको पनि आन्तरिक भित्री मनसाय चाहिँ त्यही थियो र छ, अहिले पनि छ। तर बाध्यात्मक रूपमा घिसारिएर लतारिएर त्यहाँ पुगेका छन्, तर त्यहाँ जानु हुँदैन थियो। यिनीहरू सबै राष्ट्रको निमित्त राष्ट्रले चाहिँ निकास पाउने कुरामा र यो खरानीबाट चाहिँ देशले निकास र नेपाली जनताले मुक्ति पाउने र नेपालको सार्वभौम सत्ता संरक्षण गर्ने हो भने, जोगाउने हो भनेदेखि सबै त्यो बाटोमा जानु पर्थ्यो कि यो निर्वाचनका लागि निर्वाचनमा जाने होइन।
अब
जस्तो राज्यले निर्वाचनको लागि कुनै पनि एउटा चाहिँ शान्तिपूर्ण वातावरण सिर्जना गर्न सकेको अवस्था छ, छैन नि।
म तपाईँलाई भन्दैछु,
र निर्वाचनको मुखमा आएर एउटा चाहिँ कुनै पनि दलले, कुनै पनि घटकले, कुनै पनि राष्ट्रवादी शक्तिहरूले निर्वाचनले निकास दिँदैन, सम्पूर्ण शक्तिहरू चाहिँ एक ठाउँमा रहेर एउटा चाहिँ सर्वपक्षीय एउटा चाहिँ छलफल गरेर देश र जनताले शान्ति पाउने र मुक्ति पाउने र देश र जनताको हितका निमित्त एउटा चाहिँ सर्वपक्षीय सम्मेलन गरेर एउटा सही निर्णय गरेर चाहिँ देशले निकास पाउने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्दाखेरि चाहिँ चिलले चल्लो टिप्ने शैलीमा विधिको शासनलाई चाहिँ कुल्चिएर मानवाधिकारको ख्यालै नगरिकन चिलले चल्लो टिपे चाहिँ छोप्दै हिँडेर निर्वाचन गर्छु भन्ने सरकारको चाहिँ भनाइ र व्यवहार त मेल खाँदैन नि त। सरकारले त जिम्मेवार रूपमा निर्वाचन गर्ने नै हो भने पनि शान्तिपूर्ण वातावरण त सिर्जना गर्नु पर्यो, भयरहित वातावरण सिर्जना गर्नु पर्यो, जिम्मेवार तरिकाले प्रस्तुत हुनु पर्यो।
यो छैन मुलुकमा अहिले यो अवस्था छैन,
देखिएन नि त, कहाँ देखियो त भन्नु न,
मुलुक शान्तिपूर्ण हुँदैन।
देखिएन नि त।
भनेपछि यो निर्वाचनमा मात्रै
राज्यले कानुन पालना गर्नुपर्छ नि त, विधिको शासनको त ख्याल गर्नुपर्छ नि राज्यले। ठिक छ, कोही कसैले कसुर गरे भने कसुर गरेको आधारमा कानुनले के भन्छ? राज्यले चाहिँ पालना गर्ने कानुनले के भन्छ? राज्य त अभिभावक हो, राज्यले त कानुन पालना गर्नु पर्यो र अरूलाई पनि पालना गर्न सिकाउनु पर्यो, त रोल मोडेल त राज्य हुनु पर्यो नि।
चुनावले सङ्कट निकास दिँदैन विद्यमान भन्न पाउने संवैधानिक अधिकार छ, अभिव्यक्ति स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको छैन।
पाइयो, प्रश्न गर्न पाइयो, आफ्ना असन्तुष्टि व्यक्त गर्न पायो, त्यो नागरिकको नागरिक अधिकार हो, संविधानले दिएको अधिकार
तर त्यसले चाहिँ चुनाव भाँड्न भूमिका खेलो भन्ने उनीहरूको अभियोग आरोप छ क्या।
होइन। बोलो भन्ने बित्तिकैमा भाँड्न खोजो भनेर चाहिँ आतङ्कित हुनुपर्ने त अवस्था होइन नि त।
भने सरकार अहिले आतङ्कित भएको छ
देखियो त नि, राजाले बोले भनेको छ, सरकार आतङ्कित बनेको छ। दुर्गा प्रसाईले बोल्यो भनेको छ, सरकार आतङ्कित भएको छ।
भनेपछि
केही चाहिँ कम्युनिस्ट घटकहरूले, नेपाल चाहिँ कम्युनिस्ट पार्टी बहुमतले चाहिँ अस्ति 5 गते नेपाल बन्दको आह्वान गर्यो। त्यो नेपाल बन्दको आह्वानको आधार नै के थियो त भन्दा यो निर्वाचनका लागि निर्वाचनले देशले निकास पाउँदैन, नेपाली जनताको चाहिँ भविष्य पनि सुनिश्चित गर्दैन, यसले हित गर्दैन, त्यस कारणले यो निर्वाचन खारेजीको लागि भनेर उसले साङ्केतिक रूपमा नेपाल बन्दको आह्वान गर्यो। त्यही नेपाल बन्दको आह्वान गर्दा र यो निर्वाचनले देशको निकास दिँदैन, निर्वाचनका लागि निर्वाचन बाहेक यो केही पनि होइन भन्दाखेरि अब चाहिँ नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोला कञ्चनलाई चाहिँ आफ्नो एउटा चाहिँ पार्टी कार्यक्रममा हिँडिरहेको अवस्थामा च्याप्प समातेर लगेर थुनेको अवस्था छ। उनलाई चाहिँ कुनै पक्राउ पुर्जी दिएको अवस्था पनि छैन। तिमीले यो यो कसुर गर्यौ,
भने राज्य दमनको नीतिमा आइसक्यो
आयो उत्रियो, दमनको नीति मात्रै होइन, जङ्गली रूप प्रस्तुत गरिसक्यो राज्यले, विधिको शासन राज्यले पालना गर्नु पर्दैन, आइसक्यो, अतालिएर सडकमा आयो,
भने हताश हो राज्य हताश अवस्थामा पुगेको हो। सरकार सुशीला सरकार हताश मनस्थितिमा पुगेको हो कि उसको कुर्सी हल्लिएको हो?
अत्तालिएर सडकमा आयो, हल्लियो
कुर्सी हल्लिएको, सुशीला सरकार कुर्सी हल्लियो
हल्लियो, त्रसित छ सरकार। अब भन्नुहोस् त, त्यो अवस्थामा राज्यले निर्वाचन कसरी गराउँछ? राज्य त राज्यको एउटा चाहिँ अवस्थामा, एउटा जिम्मेवार अवस्थामा राज्य प्रस्तुत हुनु पर्यो नि त, आत्तिनुपर्ने अवस्था छैन नि त। नागरिकले आफ्नो ऐमत राख्न पाउँछ नि।
भनेपछि अब निर्वाचनले सङ्कट समाधान गर्दैन भनेर वक्तव्य जारी गर्ने धर्मेन्द्र ऋषि कट्टेलहरूलाई गिरफ्तार गरेको सरकारले अब यो निर्वाचनले, सहमति नगरिएको निर्वाचनले मुलुकमा सङ्कट निदाइँदैन भन्ने सन्देश दिने पूर्व राजालाई पनि गिरफ्तार गर्नुपर्ने भयो। त्यसो भए अब त्यो ल्याकत छ योसँग, ल्याकत छ योसँग, ल्याकत छ सुशीला सरकारसँग,
अब यो चाहिँ राज्यको ल्याकतमा भर पर्छ। अब राज्यले कसरी व्यवहार गर्छ भन्ने हो, अब त्यो चाहिँ हेर्न बाँकी रह्यो।
त्यो ल्याकत देख्नुहुन्छ पूर्व राजालाई छुने ल्याकत चाहिँ राख्छ यो।
अहिले आजको होइन, अहिलेसम्म, अब अहिले यति अहिलेको यो समयसम्म चाहिँ अब राज्यले कुनै पनि त्यस्तो खालको प्रतिक्रिया दिएको देखिँदैन, होइन? र अब मैले
गरी प्रतिक्रिया दियो भने मुलुक डरलाग्दो भुमरीमा फस्छ।
त्यो कुनै कुनै होइन, त्यो कुनै अन्यथा छैन, होइन? किनभने अब ऋषि कटेललाई कार्यालयबाटै समातेर लिएर गयो। अब ऋषि कटेलले आफ्नो अहिमत व्यक्त गरेका थिए, आफ्नो विचारमा व्यक्त गरेका थिए। विचार व्यक्त गर्न त नागरिकले पायो, आफ्नो असन्तुष्ट व्यक्त गर्न नागरिकले पायो। र नेपाल कम्युनिस्ट पार्टी बहुमतले पनि आफ्नो विचार व्यक्त गरे हो, आफ्नो असन्तुष्टि व्यक्त गरेको हो। उसले पनि त आफ्नो विचार त देश र जनताको निमित्त, देश र जनताको भलाइ हितका निमित्त र देश अप्ठ्यारो अवस्थामा परेको छ र यसले निकास पाउनुपर्छ भनेर उसले विचार व्यक्त गरिरहेछ। त्यो व्यक्त गर्न त पाउँछ नि त जुनसुकै दलले पनि, लोकतन्त्र मान्ने हो भने।
अब तपाईँ यो मुलुकले सङ्कट चाहिँ किन, जस्तै अहिले अब जेनजी विद्रोहमा हेर्ने हो भने बालेन्द्र शाहको भूमिका महत्त्वपूर्ण देखिन्थ्यो, फ्रन्ट लाइनमा नआए पनि होइन, चाबेलमा गएर भाषण गर्ने सुशीला कार्कीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो घटनाक्रम हेर्ने हो भने र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव जित्न धेरै शक्ति तागत खर्च भइरहेको भन्ने चर्चा पनि छ।
छ
सुशीला कार्की भइरहेको संसद हठात विघटन गर्ने शर्तमा मात्रै प्रधानमन्त्री हुनुभएको हो भनिएको थियो र उहाँले त विघटनै गरेर पहिलो निर्णय विघटनै गरेर देखाइदिइसक्नु भएको। किन यो मुलुक चाहिँ कुन दुष्चक्र, कुन भुमरीमा फसिरहेको देख्नुहुन्छ तपाईँ?
देखाइदिइसक्नु। यो जे विषय जोड्नुभयो, अब देखिए यी गतिविधिहरू, बालेन्द्र शाहका गतिविधिहरू पनि देखिए। पानी बाँड्न हिँडेका मान्छे मन्त्री बाँड्न पनि हिँडे र मन्त्री बाँड्न हिँड्दा हिँड्दै ती मान्छे रासपाको चाहिँ टिकट लिएर अहिले निर्वाचनको बहानामा चाहिँ निर्वाचनमा होमिएर चाहिँ संसदको रूपमा संसदमा छिर्ने चाहिँ कानुन निर्माण गर्ने ठाउँमा पुग्नको निमित्त उनीहरू दौडधुप गरिरहेको देखिन्छ। निर्वाचन गराउँछु भन्ने सरकारका मन्त्रीहरू पनि मन्त्रीपद छोडेर चाहिँ निर्वाचनमै होमिएको देखिन्छ। र प्रधानमन्त्री सुशीला कार्कीका भिडियोहरू पनि त्यो आन्दोलनमा चाहिँ सहभागी भएर चाहिँ उक्साएका भिडियोहरू पनि प्रशस्तै तपाईँ हामी सामु आए। र बानेश्वरको एउटा कुनै पनि ठाउँमा चाहिँ बसेर प्रधानमन्त्री र गृहमन्त्री बसेर चाहिँ यसो हुँदैछ, उसो हुँदैछ, यसरी उड्दैछन्, यसरी भाग्दैछन्, यो त्यो भनेर मजाले चाहिँ बसेर चाहिँ ठुलो पर्दामा चाहिँ फिल्म हेरे जस्तो हेरेर बसेर रमाएर बसेका कुराहरू पनि छ्यापछ्याप्ती मिडियामा प्रशस्तै आए। र यो परिस्थिति कहाँ पुग्यो यो सबै हेर्दा जेनजी एउटा चाहिँ आवरण कलर लगाइयो। वास्तवमा यो देशको निकास एउटा राष्ट्रियता र एउटा नेपाली जनताको एउटा हितको निमित्त भएका घटना र व्यवहार र परिस्थिति परिघटना भनेर यसलाई बुझ्न सकिँदैन।
भनेपछि यो निर्वाचन चाहिँ मुलुकका राष्ट्रवादी शक्तिहरू सिद्ध्याउनलाई गरिएको मञ्चन हो, नाटक मञ्चन।
यो अनौठो तरिका देखिन्छ। त्यो यो सबै हेर्दाखेरि चाहिँ त्यो देखिन्छ, व्यवहार हेर्दाखेरि त्यो देखिन्छ। किनभने राज्यले निर्वाचन गराउँछु भन्ने सरकारले निर्वाचनको वातावरण त तयार गर्नु पर्थ्यो नि। सबै शक्तिहरूसँग चाहिँ पर्याप्त छलफल गरिनु पर्थ्यो र सबै शक्तिहरूको चाहिँ मत लिनु पर्थ्यो। किनभने हतारो के थियो त यहाँ, हैन? जबरजस्ती एउटा चाहिँ समय तोकेर त्यही समयभित्र जबरजस्त निर्वाचन लाद्नुपर्छ भन्नुको पछाडिको उद्देश्य के त, हैन? जबरजस्त निश्चित समय तोक्ने, त्यही समयभित्र जबरजस्त निर्वाचन गर्ने चाहिँ कसका के कुरा के विचार छन् त्यो मतलब छैन, त्यसले देशलाई निकास दिन्छ त।
भनेपछि अब यो निर्वाचन गठन गर्न सरकार गठन गरिएको अथवा मुलुकमा विद्यमान सङ्कट समाधान गर्न वर्तमान सरकार गठन गरिएको भयो भने सरकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनाव जिताउने अभियान अन्तर्गत काम गरिरहेछ भन्न खोज्नुभएको तपाईँले?
अब त्यो सरकार एउटा अमुक पार्टीलाई निर्वाचन जिताउन लाग्यो भन्ने कुरा त अब त्यो अवस्था त भन्ने कुरा त रहेन। तर व्यवहारमा हेर्दा चाहिँ सरकारका मन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर चाहिँ एउटा मन्त्रीको पोर्टफोलियो बनाइदिने अनि त्यहाँ लगेर चाहिँ स्वतन्त्र पार्टीमा लगेर टिकट दिएर उठाइदिने र हिजोका गतिविधिहरू पनि लाई हेर्दाखेरि चाहिँ कता कता अलिकति सरकार चाहिँ त्यतातिर चाहिँ ढल्किया हो कि भन्ने चाहिँ सरकारका व्यवहारले देखिन्छन्।
ढल्किएको।
तर सरकारले त्यो व्यवहार चाहिँ गर्नु हुँदैन भन्ने हो। सरकार त सरकार हो नि, सबैका लागि हो नि। सरकारले त समान रूपमा सबैलाई व्यवहार गर्नु पर्यो र सरकारको अमुक पार्टीलाई यो र त्यो भनेर भन्ने भन्दा नि सरकार त जिम्मेवार निकाय हो, देशको निकास दिने, नेपाली जनतालाई मुक्ति दिने र यो अगाडि देशका सामु र नेपाली जनताका सामु आएको यो अप्ठ्यारो परिस्थितिलाई चिरेर सहज वातावरण र शान्तिपूर्ण वातावरण र एउटा चाहिँ समृद्धिको बाटोमा जाने जुन एउटा बाटो तय गर्नुपर्ने जिम्मेवारी बोकेको सरकार र जुन निर्वाचनको एउटा चाहिँ जिम्मेवारी बोकेर हिँडेको सरकार छ, त्यो सरकारले त सबै शक्तिहरूलाई समान व्यवहार गरेर एउटा सन्तुलित वातावरण बनाएर शान्तिपूर्ण वातावरण बनाएर निर्वाचनमा लिएर जानुपर्ने सरकारले
भनेपछि तपाईँको आशय के रह्यो भने स्टप निर्वाचन, सरकारले नै फागुन 21 को निर्वाचनलाई स्थगित गरेर पूर्व राजा ज्ञानेन्द्र शाहदेखि लिएर भने मैले अघि राजादेखि रङ्कसम्म भन्छन् नि होइन, विभिन्न तह तब्काका मान्छेहरूसँग सर्वदलीय अथवा सर्वपक्षीय गोलमेज सम्मेलन गर्नु पर्यो भन्ने तपाईँको माग हो।
ठिक हो, एकदम राष्ट्र र जनताको हितका निमित्त जिम्मेवार हुने हो भने यदि नेपाली जनता नेपाल राष्ट्रको निमित्त चाहिँ राष्ट्रिय निकास र नेपाली जनताको चाहिँ हित भलाइको लागि हो भने यो सरकारले जबरजस्त चाहिँ एउटा सेड्युलमा निर्वाचन गर्छु भनेर जबरजस्त जाने होइन कि यी सम्पूर्ण शक्तिहरूलाई चाहिँ राखेर एकचोटि यिनीहरूको पनि विचार, यिनीहरूको पनि मत सुनेर र सहज एउटा चाहिँ वातावरण सिर्जना गरेर निर्वाचन गराउनु पर्थ्यो, गर्नु पर्थ्यो यदि देश र जनताको हितका निमित्त हो भने। अब होइन भने यो कठपुतली सरकारले जबरजस्त गराएको निर्वाचन र निर्वाचनका लागि निर्वाचन र निर्वाचन नै लोकतन्त्र हो, लोकतन्त्र नै निर्वाचन हो, निर्वाचनका लागि निर्वाचन यसले देशलाई निकास दिँदैन।
अहिले पनि उसले त्यो बाटो अपनाउनु पर्छ
निर्वाचन नै लोकतन्त्र हो भन्ने जुन अहिलेसम्म बुझिएको छ, जुन भाष्य बनाइएको छ, यो गलत छ। निर्वाचन गर्नु नै लोकतन्त्र होइन। लोकतन्त्र त व्यवहारबाट देखिनु पर्यो नि, जनताको चाहिँ जीवनस्तरबाट लोकतन्त्र देखिनु पर्यो नि। देख्नुहुन्छ लोकतन्त्र राजाले बोल्यो भनेको छ, आतङ्कित बनिएको छ।
होइन? राष्ट्र
केही कम्युनिस्ट घटकहरूले देश र जनताको निमित्त, देशको भलाइका निमित्त विचार व्यक्त गरेका छन्, टपक्क टिपेर हिँडेका छ। राज्यले कानुन मान्नु पर्दैन,
यो कठपुतली भन्नुभयो, कसको कठपुतली हो यो सरकार? कसको हो? नेपालीको होइन।
देखिएन नि त त्यो।
सुशीला कार्की सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाएको छ।
पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्दाखेरि त्यसलाई चाहिँ सरकार मानिदिनु पर्ने, कानुन त बन्नु पर्दैन,
कानुनले त चिन्दैन, मैले अघि भनिसकेँ कि त संविधान खारेजको निर्णय गर्नु पर्थ्यो।
संविधान त बन्नु पर्दैन, पर्थ्यो त।
पर्थ्यो नि त।
कि त सुशीला कार्कीले संविधान पालन गर्नुपर्छ।
हो, त्यो बेला कि त संविधान खारेज गरेर अन्तरिम चाहिँ सर्वपक्षीय सरकार बनाएर र चाहिँ एउटा चाहिँ निकासको बाटो जानु पर्थ्यो। कसले टिपेर ल्याएर राखिदिएको हो त? पूर्व प्रधान न्यायाधीशलाई टपक्क टिपेर ल्याएर राखिदिने बित्तिकै त्यसलाई मानिदिनु पर्ने जबरजस्ती नेपाली जनताले, अनि त्यसलाई नेपाली जनताको नेपालको सरकार हो भनिदिनु पर्ने।
बरु तपाईँहरूको निष्कर्ष के छ भने फागुन 21मा निर्वाचन एक त हुँदै हुँदैन, भयो भने हुँदै हुँदैन मात्रै होइन, गर्नु हुँदैन, तपाईँहरू त गर्नु हुँदैन पनि भन्नुहुन्छ नि, हुनु हुँदैन, गर्नु हुँदैन र भयो भने पनि त्यसले सङ्कट निवारण चाहिँ गर्दैन। तपाईँहरूको यो निष्कर्ष हो
यो विषय यस्तो हो, निर्वाचन गर्नै हुँदैन पनि होइन हो, फागुन हो, सहमति सम्पूर्ण चाहिँ राष्ट्रिय शक्तिहरू बीचमा सहमति नभएको निर्वाचनले देश र जनताको लागि हित गर्दैन भन्ने हो।
होइन? फागुन 21मा चाहिँ भनेको मैले यो सहमति नभएको निर्वाचन
यो त सत्य हो होइन?
किन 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 किन
यो त सत्य हो नि त। देश र जनताले त निकास पाउनु पर्यो नि। अब फेरि नेपाली जनताले कति लड्ने? नेपाली जनताले आफ्नो भविष्य हेर्न नपाउने, नेपाली जनताले आफ्नो भविष्य कोर्न नपाउने, नेपाली जनताले गरेर खान नपाउने, नेपाली जनताले सधैँ चाहिँ लडिरहनु पर्ने, आफ्नो अधिकारका निमित्त कहिलेसम्म लड्ने?
होइन? अब कतिपयले के भन्छन् भने सुन्नु न, सुन्नु सुन्नु, सुशीला कार्की तपाईँले अघोषित ढङ्गले समर्थन गरेको सुशीला कार्कीको सरकारले गराउने निर्वाचनबाट सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउने, बालेन्द्र शाहजीहरू सत्तामा आउँदै हुनुहुन्छ, त्यसपछि चट्ट मुलुक चुड्किया भरमा चाहिँ बन्छ भन्ने चाहिँ भाष्य खडा गरेर आमसभा सभा भइरहेछ नि त यहाँ।
प्रजातन्त्र आएको पनि आज चाहिँ लामो समय भइसक्यो। यही नै हो अशान्ति भनेको। यो त अशान्ति हो नि त। बालेन शाह निर्वाचनमा जाने बित्तिकै निर्वाचित भएर आइहाल्ने र प्रधानमन्त्री बनिहाल्ने भनेर चाहिँ जुन खालको भाषा बनाएर हिँडिन्छ, यो आतङ्क हो।
ए बालेन्द्र शाहले आतङ्क सिर्जना गरेको छ नेपाली समाजमा अहिले?
बालेन्द्र शाहले आतङ्क सिर्जना गरे होइन, जुन कुरो भाषा भन्नुभयो नि, बालेन्द्र शाहले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए, अब चाहिँ निर्वाचनमा लगे, निर्वाचनमा जाने, अनि बालेन्द्र शाह निर्वाचित भएर आउने, अनि बालेन्द्र शाह प्रधानमन्त्री हुने, अनि हस्तान्तरण गर्ने, अनि जादुको छडी जस्तो नेपालमा सबै कुराहरू चाहिँ परिवर्तन भइहाल्ने भनेर जुन खालको भाषा बनाइएको छ नि, यो चाहिँ आतङ्क हो भने मैले।
बालेन्द्र शाहका नाममा सुशीला कार्कीले सत्ता हस्तान्तरण गर्ने बालेन्द्र शाहलाई। ए आतङ्क ऋषि कटेल धर्मेन्द्र बास्तोलाले चाहिँ होइन, आतङ्क चाहिँ यसरी सिर्जना गरिएको छ।
त ऋषि कटेल र धर्मेन्द्र बास्तोलाको कुरो त के हो भने नेपाली जनताको र यो देशको चाहिँ हितको निमित्त उनीहरूले आफ्नो विचार व्यक्त गरेका हुन्।
ल म यही तपाईँलाई लाँदैछु होइन।
देशले निकास पाउनुपर्छ र नेपाली जनताले चाहिँ मुक्ति पाउनुपर्छ भन्ने उनीहरूले
बालेन्द्र शाहले सुन्नुहोस् न, बालेन्द्र शाहले सुशीलालाई प्रधानमन्त्री बनाउने अनि सुशीलाले बालेन्द्र शाहलाई सत्ता हस्तान्तरण गर्ने, यो परिस्थितिको यो के जुन चाहिँ के
यो भाषा बनाइएको छ नि। यो जुन खालको परिस्थिति अहिले चाहिँ एउटा सामाजिक सञ्जालमा मार्फत जुन खालको चाहिँ एउटा यो सञ्जाल फिजाइएको छ, यो चाहिँ आतङ्क हो।
मार्फत जुन खालको क्रिएट गर्छ,
यो आतङ्क मचाइएको हो, यो आतङ्क मात्रै हो यो
यसको पछाडिको पर्दा पछाडिको कारण के होला सक्को?
होइन। यसको पर्दा पछाडिको कारण भनेको चाहिँ के देखिन्छ?
अघि भन्नुभयो नि पानी बाँड्नेहरू मन्त्री बन्ने, पानी बाँड्नेहरू फेरि राजसभा गएर टिकट लिने, पानी बाँड्नेहरूले मन्त्री बाँड्ने, पानी बाँड्नेहरूले प्रधानमन्त्री बनाउने र पानी बाँड्नेहरूकै पर्दा पछाडिको नायिके फेरि भविष्यको प्रधानमन्त्री बन्ने भन्ने जुन खालको
विदेशी शक्तिहरूले नयाँ एजेन्सी स्थापित गर्न खोजेको बाहेक केही पनि होइन। नयाँ एजेन्सीहरू स्थापित गरे हो यिनीहरूले, त्यति हो, अरू केही पनि छैन यसको पछाडि।
कठमुल्ला भन्छ त्यो नयाँ नयाँ पात्रहरू खडा गरेको।
एकदम नयाँ पात्र स्थापित गरे हो। जस्तो हेरौँ न अहिले बङ्गलादेशको चाहिँ निर्वाचनको तत्कालै भएको परिस्थितिलाई हेरौँ न हामीले, त्यहाँको जेनजीले 6 सिट ल्यायो, पुरानो शक्तिले बहुमत ल्यायो, पूर्ण बहुमत लिएर आयो होइन।
दुई तिहाई नै पुऱ्यायो भन्ने
र अहिले पनि हेर्नु न, जस्तो हिजो जेनजी मुभमेन्ट पछाडि जुन खालको परिस्थिति यो देशमा खडा भयो, देशका सम्पूर्ण महत्त्वपूर्ण चाहिँ एउटा निकायहरू सार्वभौम सत्तादेखि लगायत सर्वोच्च अदालतदेखि लगायत सबै खरानी भयो, ध्वस्त भयो। त्यसको बारेमा सत्य तथ्य छानबिन गरेर प्रतिवेदन बाहिर नल्याइकन निर्वाचनमा जानुले के अर्थ राख्छ? त्यसको उद्देश्य के हो? तपाईँ हाम्रो सार्वभौम सत्ता खरानी भएको छ, सर्वोच्च अदालत जलेर खरानी भएको छ, किन जलाइयो, के का लागि जलाइयो, त्यसको निकास के हो?
भने छानबिन समितिको प्रतिवेदन नआइकन पनि निर्वाचन गर्न मिल्दैन।
त्यसको प्रतिवेदन आउनु पर्दैन थियो, मिल्दैन थियो, मिल्दैन थियो।
अर्को एउटा तर्कपूर्ण आधार यो हो।
सम्पूर्ण अपराध छोपेर निर्वाचन गराउनुको पछाडिको कारण के हो? ती अपराधीहरूलाई चाहिँ कानुन बनाउन भोलि संसदमा लिएर आउने र यो सम्पूर्ण अपराधहरू छोप्ने बाहेक उद्देश्य के हुन्छ? पर्दा पछाडिको कालो करतुत त्यही हो। यो कुरा नेपाली जनताले बुझेको छैन।
जनताले बुझिसकेको बुझिँदैन।
त्यो अपराधलाई छोप्नको निमित्त यो काम गरिएको।
ए सिंहदरबार डढाउने अपराधीहरूलाई जोगाउनलाई मैले बोले, देशै जलाए नि, वडा कार्यालय, महानगर जलाए, मालपोत जलाए, नापी जलाए, अदालत जलाए, भ्रष्टाचारका फाइल भएका चाहिँ जलाए जलाए।
सबै सिंहदरबार मात्रै नभएको न, संसद भवन जलाउने, सिंहदरबारको चाहिँ जलाउने, देशै जलाउने, सबै जलाउने, सबै व्यक्तिका घरहरू जलाए। यो सबै अपराधको यो करतुत छोप्नलाई जबरजस्त गराउने निर्वाचन हो यो।
ए भदौ 23-24 को जुन विध्वंस भयो
तिनै अपराधीहरूलाई लिएर आउने हो अनि चाहिँ त्यो तिनलाई चाहिँ सांसद बनाउने सकेसम्म उद्देश्य हो। बन्छन् भन्ने ग्यारेन्टी त छैन नि त, सांसद त जनताले बनाउने हो नि।
भनेपछि चोरलाई साँचो सुम्पिने भन्थे, त्यसो गर्न खोजेको
हो, त्यही हो। अब उद्देश्य चाहिँ त्यो पनि अपराधिक मानसिकता हो कि होइन भन्नु न, अपराधिक मानसिकता हो नि त।
अपराधीका हातमा सत्ता सुम्पिने, राज्य सत्ता।
सुम्पिने हो, सुम्पिने हो, व्यवहारले त्यही देखिन्छ,
सुशीलाजी अहिले यो काम गरिरहनु भएको छ?
व्यवहारबाट हेर्दा त्यो देखिन्छ नि त।
सुशीला सरकार
सुशीला सरकार त सरकार मात्रै हो भने
जो ग्रान्ड डिजाइन भन्नुभयो तपाईँले, अब जो कठपुतली भन्नुभयो, जसले यहाँ खेलिरहेछन्,
सुशीला कार्कीले त सरकारको नेतृत्व तिमीले सम्हाल्देऊ बसिदेऊ भनेर जबरजस्त बसिदिया मात्रै हो भने सुशीला कार्कीले चलाएर केही पनि चल्दैन यहाँ, बस्ने मात्रै हो।
थपना थपना रिमोट अन्तै हो,
थपना त राख्न पर्यो नि त, एजेन्सी त चाहियो नि, अन्तैबाट त्यति हो, त्यो कुर्सी मात्रै हो त्यो होइन।
रिमोट चाहिँ अन्तैबाट चलिरहेछ अहिले। अन्त भने कता हो? त्यो चिन, अमेरिका, भारत भन्छ नि तपाईँ त्यहाँ।
प्रश्न छ त, प्रश्न छ नि, प्रश्न छ,
टिओबीलाई जसले लगानी गरिरहेको छ त्यसैलाई हो, बारबार फाउन्डेसनलाई जसले लगानी गरिरहेको छ त्यसैलाई हो, त्यसैले हो चलाएको अहिले मुलुक।
त्यो त सत्य हो त, सबै त्यही देखिन्छ नि त, प्रश्नै देखिया छ त।
अहिले बारबारा फाउन्डेसन टिओबीको मोहरा मात्रै हो, मोहरा मात्रै हो सुशीला सरकार
यो विषयमा त्यति हो, के देख्नुहुन्छ त अरू केही पनि छैन। सुशीला सरकार भनेको एजेन्सी मात्रै हो, एउटा एजेन्सी त चाहियो, त्यही एजेन्सी मात्रै राखे हो उनले भनेर उनले चलाएर चलेको अवस्थै छैन यहाँ।
डेलिभरीका लागि। अब म तपाईँलाई लान्छु, तपाईँले मैले कुरा गर्नुभन्दा केही दिन अगाडि मात्रै टुँडीखेलमा अमेरिकन सेनाहरूले परेड गरे, चाइनिज राजदूत नयाँ आउँदैछन्, चाइनिज तर्फबाट कडै खालको वक्तव्य पनि आइराखेको छ, भारतीयहरूको पनि चलखेल बढिराखेकै भनिन्छ।
एजेन्सी खडा गरेको त्यहाँभन्दा केही पनि छैन। गरे आउँदैछन्, आइरहेकै छ,
अहिले मुलुक चाहिँ के अहिले गम्भीर सङ्कटमै पुगेको निष्कर्ष हो तपाईँहरूको, यो के हो?
बढिरहेकै छ। विदेशी शक्तिको चलखेल चाहिँ बढेको देखिन्छ। जस्तो अब टुँडिखेलमा अमेरिकन सेनाको जुन ब्यान्ड बाजा सहितको जुन प्रस्तुति थियो, अब यो सेनाको प्रचलन के हो भनेर चाहिँ हेर्दाखेरि चाहिँ विदेशी चाहिँ सैनिकहरूसँग एउटा जुन खालको एउटा कोअपरेसन होइन, एक आपसमा चाहिँ सहयोगी, जस्तो
सैन्य गतिविधि
नेपाली सेनाको चाहिँ चिफ भारतीय सेनाको मानार्थ लिन्छ र भारतीय सेनाले पनि नेपाली सेनाको चाहिँ मानार्थ लिन्छ।
मानव महारथी लिन्छ
यो खालको एउटा भाइचाराको सम्बन्ध एक आपसमा कोअपरेसन भारतमा मात्रै देखिन्छ त्यो चाहिँ।
छ, भारतसँग मात्रै छ।
र योभन्दा अगाडि पनि चाहिँ भारतीय सेनाहरू चाहिँ यो सेना दिवसको बेला समयमा चाहिँ त्यहाँ आफ्नो ब्यान्डबाजा सहितको प्रस्तुति गर्ने र सहभागी हुने प्रचलन र विदेशी सेनाहरूलाई त्यो खालको चाहिँ एक आपसको चाहिँ सहयोगी सद्भाव भाइचाराको सम्बन्धको रूपमा दिने।
भए पनि यो खालको ओपन प्रदर्शन
म जोड्दैछु त्यो प्रचलन चाहिँ देखिन्छ। तर अमेरिकन सेनाको प्रस्तुति चाहिँ यो समयमा मात्रै देखियो, योभन्दा अगाडि देखिएन। यही समयमा चाहिँ अमेरिकन सेनाको प्रस्तुति गर्नु कारण चाहिँ के हो त भनेर सबैको मन मस्तिष्कमा चाहिँ छ। र अरू जुन जोड्नुभयो हो, अरू जुन विषयहरू जोड्नुभयो
सङ्केत हो त्यो। दिनको चिन्ह बिहानीले दिन्छ भने चाहिँ, धानको चिन्ह परालबाट छ भने चाहिँ
होइन, बारबरा फाउन्डेसनले तपाईँ हाम्रो देश खरानी भयो, सार्वभौमत्व खरानी भयो, देशका सम्पूर्ण महत्त्वपूर्ण निकायहरू जले, अनि बारबरा फाउन्डेसनले चाहिँ साहसिक काम भनेर चाहिँ वक्तव्य जारी गर्नुपर्ने कारण के? को हो बारबरा फाउन्डेसन? के हो त्यसको अस्तित्व? हाम्रो देश खरानी भएको अवस्थामा साहसिक काम भनेर चाहिँ उसले वक्तव्य जारी गर्नुपर्ने कारण के? र बारबरा फाउन्डेसनले हुर्काएको हामी नेपाल रहेछ नि त। अनि हामी नेपालको नेतृत्वमा
होइन। सुन्नु न, एमसीसी आएपछि सोझै
मलाई जोड्न दिनुहोस् न। हामी नेपालको नेतृत्वमा आगजनी भएको कुराहरू त चाहिँ खुलेर प्रशस्त चाहिँ एकपछि अर्को त उजागर भइरहेकै छन्। अनि त्यस पछाडि सुशीला कार्कीको सरकार बन्ने बित्तिकै दलाई लामाको वक्तव्य आउने, दलाई लामाका मन्त्रीले अब पनि वक्तव्य जारी गर्ने, दलाई लामाले मात्रै होइन दलाई लामाका मन्त्रीले पनि वक्तव्य जारी गर्ने र योभन्दा अगाडि नभएका काम यी हाम्रा काम अब हुनेछन् भनेर फेरि दलाई लामाको सभामुखले पनि वक्तव्य जारी गर्ने। त्यो सँगसँगै चाहिँ पछाडि फेरि एकजना चाहिँ धर्मगुरु आउँदाखेरि सुशीला कार्कीको सरकारले सरकारको स्तरबाट, राज्य स्तरबाट धुमधामका साथ सम्मान गरेर चाहिँ एयरपोर्टबाट चाहिँ स्वागत गर्नुपर्ने एयरपोर्टमा गएर। त्यसो पछाडि कारण के, यो गर्नुपर्ने कारण के परेको थियो? एउटा धर्मगुरु आउँदाखेरि त्यो राज्यको एउटा चाहिँ व्यवहारभित्र पर्छ, परेन नि।
यसो भन्नु सोझै, हिजो एमसीसी आएपछि अमेरिकन सेना बुट बजार्दै नेपालमा आउँछ भनेर भाषण गर्थे, त्यो अहिले भाषणमा मात्रै सीमित रहेन, व्यवहारमा प्रमाणित भइसक्यो। अमेरिकन काठमाडौँमा आएर अमेरिकन सेनाले बुट बजार्न थालिसके। अब यो हो कुरा मुलुकको पर्दा पछाडिबाट भइरहेको खेल, पर्दा खुलेको कुरा के हो?
अब त्यो सेना दिवसको दिन जुन अमेरिकन सेनाको ब्यान्ड बाजा सहितको जुन प्रस्तुति देखियो त्यसैलाई अब यही हो भनेर भन्ने अवस्था त रहेन, त्यो एउटा प्रचलनको रूपमा ल्याइएको हो भन्ने छ।
सङ्केत चाहिँ बुझे हुन्छ अब
सङ्केत त बुझ्नु, सङ्केत त प्रष्ट छ होइन, सङ्केत प्रष्ट छ। अब नयाँ एजेन्सीहरू स्थापित गर्ने हो र नयाँ एजेन्सी स्थापित गरेर एसपीपी पास गरेपछि मात्रै त्यो उनीहरूको सपना सफल हुन्छ।
होइन। अमेरिकन सेना बुट बजार्दै अब काठमाडौँमा नेपालमा बस्ने ढोका यो अहिलेको वर्तमान सरकारले खोल्दैछ, त्यसलाई थप व्यवस्थित गर्नलाई यो निर्वाचन मार्फत चाहिँ नयाँ सरकारले आएर त्यो बाटो खोलाउन खोजिएको छ भन्ने हो तपाईँहरूको सङ्केत सोझै।
त्यो सङ्केतहरू त्यो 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 जनताले त्यो अवस्थामा पुर्याएर यिनले त्यो प्राप्त गरे, त्यो सफलता प्राप्त गरे भने त्यो परिस्थितिमा पुग्छ भन्ने बिहानीको सङ्केत चाहिँ हो।
अनि अब चीन पनि छ नि त हामी कहाँमा, अमेरिकनहरूले यसरी खेलिरहँदा चीन पनि छ नि त।
त्यो चाहिँ बुझ्नुपर्छ तपाईँ हामीले। त्यो पनि सत्य हो फेरि होइन, एउटा चाहिँ विश्वको शक्तिशाली राष्ट्र, छिमेकी राष्ट्रको रूपमा चीन पनि छ, त्यो जुन तपाईँले भन्नुभयो त्यो सत्य हो। तर अब तपाईँ हामीले यता चीन छ, उता भारत छ, उता अमेरिका छ भनेर अनि हाम्रो देश चाहिँ सबैको रणमैदानको लागि खाली गर्ने हो त? होइन नि त। यो कुरो त सबै शक्तिले बुझ्नु पर्यो नि त। पहिले त देश हो नि, पहिले त देश हो नि।
अहिले रोक्नु पर्यो।
तपाईँ हामी किन चीन छ, भारत छ, अमेरिका छ भन्ने कि? पहिलो त देश हो नि त। देश रह्यो भने नै तपाईँ हामी रहन्छौँ। पहिले त देश हो, नेपाली जनता हो, नेपाली जनताले निर्माण गरेको स्वाधीन सरकारको कुरा हो नि त, स्वाधीनताको कुरा हो नि। स्वाधीनता नै रहेन भने के रहन्छ?
भनेपछि हामीलाई छिमेकी चाहिन्छ, तर तत्त ठाउँमा बसेका छिमेकी चाहिन्छ।
छिमेकी चाहिन्छ, एकदम बसेका छिमेकी चाहिन्छ, समान समान व्यवहारको छिमेकी चाहिन्छ, समान व्यवहारको।
त्यसका लागि चाहिँ
देश भनिसकेपछि त देश हो नि त, ठुलो होस् या सानो होस्, हो एकदम त्यो हो।
भनेपछि पहिला चाहिँ देश जोगाउने छलफल गरौँ भन्ने तपाईँहरूको निष्कर्ष होइन? राजा पनि नभनौँ, दल पनि नभनौँ, अथवा अरू पनि नभनौँ होइन?
पहिले नबनाऊ नबनाऊ नबनाऊ
एउटा तपाईँले अहिले गम्भीर कुरा के गर्नुभयो भने अहिले सुशीला सरकार जुन रणनीतिमा बन्यो त्यसलाई वैधानिक दिन फागुन 21 को मञ्चन गरिँदैछ भन्नुभयो होइन? त्यसपछि चाहिँ यो अमेरिकन सेना आउने बाटो अथवा एसपीपी ल्याउने बाटो, यी सम्पूर्ण कुरा काङ्ग्रेस एमाले माओवादीहरूले गरिदिँदैनन् कि भन्ने आशंकाले नयाँ शक्ति नेपालमा जन्माउन खोजियो भन्ने सोझो कुरा हो तपाईँको।
होइन। एमसीसी पास गर्नु हुँदैन भनेर त संसद भवन अगाडि पनि त त्यो बेला पनि त ठुलो आन्दोलन भएकै हो नि त, गोली चलाए पनि त हो नि त होइन। र एमसीसी संसदबाटै पास गर्नुपर्छ भन्ने पनि त थिएन नि होइन। एउटा मन्त्रालय स्तरबाट, मन्त्रालय कुनै विभाग स्तरबाट पनि त गर्न सक्ने अवस्था थियो। र एमसीसी पनि जस्ताको तस्तै त पास गरिएन, त्यसलाई व्याख्यात्मक टिप्पणीका नामबाट पास गरियो, बहानाबाजी बनाएर पास गरियो नि त। त्यतिखेर पनि त यी चाहिँ मुख्य भनिएका दलहरूभित्र पनि त एमसीसीको विरोध भएकै हो नि होइन, त्यो त सत्य छ नि त। तर त्यो विरोधका बावजुद पनि आफ्ना पार्टीभित्र उठेको सत्य कुरालाई पनि त दबाइयो नि, जबरजस्त संसदबाट व्याख्यात्मक टिप्पणीका नाममा होइन, त्यसलाई जबरजस्त पास गराइयो। र त्यसको पास गराउनु मात्रै ठुलो कुरो थिएन, त्यो त पास गरेको त कार्यान्वयनको कुरा हो नि त मुख्य त। तर कार्यान्वयन त हुन सकेको अवस्था छैन। र एमसीसी पास भइसकिसकेपछि विदेशीले त के चाहन्छ भन्दा कार्यान्वयनको पाटोमा जाऊ भन्न चाहन्छ।
अब कार्यान्वयन गर्न सकेको स्थिति छैन। अब उनीहरूका कुरा चाहिँ उनीहरूका चाहिँ
पुरानाले कार्यान्वयन गर्दैनन् कि भन्ने आशंका छ अमेरिका लगायतका पश्चिमाहरूलाई।
गर्न नसकेको हो, सकेनन् भन्ने बुझाइ छ हो।
त्यसपछि आफ्नो कठपुतलीलाई ल्याएर प्रधानमन्त्री भनेपछि उनीहरूले प्रस्ताव गरेका बालेन्द्र शाह एमसिसी कार्ययोजना गर्ने शर्तमा मुलुकमा दौडधुप गरिरहेछन्।
नयाँ हो, नयाँ एजेन्सी स्थापित गर्ने उद्देश्य त्यही थियो,
हेर्दा चाहिँ नेपालीले हेर्दा चाहिँ उनी आफ्ना नेताका रूपमा घुमिरहेछन्, पर्दा पछाडिको खेल चाहिँ
घुमिरहेछन्। अहिले धेरै धेरै विषयहरू जेलेन्स्की जेलेन्सी भन्छन्, म जेलेन्सी भन्न चाहन्न, के हो जेलेन्सी के कता त्यो जोडिन आवश्यकता छैन।
हो।
तर हाम्रो देशको आन्तरिक परिस्थितिलाई हेर्दाखेरि के हो भने नौटङ्की नाटक मञ्चन गरेर अवैधानिक रूपमा जबरजस्त नयाँ
जेलेन्स्की उदाउनुभन्दा अगाडिका राष्ट्रपतिले युक्रेनमा चीनसँग र चीन, रुस र अमेरिकाको सुमधुर सम्बन्ध राखेर मुलुक जोगाएका थिए। यी अहिले जेलेन्स्की आएर नेटोतिर लागेर रुसले चाहिँ त्यहाँको
देश जोगाउने भनेको यहीँका नेताले हो। चीनले पनि देश जोगाइदिन्छ भन्ने होइन, रसियाले जोगाइदिन्छ भन्ने होइन, अमेरिकाले जोगाइदिन्छ भन्ने होइन। पहिले के हुनु पर्यो भने जनताका नेता र यो देश बनाउँछु भन्ने जुन एउटा चाहिँ जिम्मेवार बोकेर हिँडेका जुन राजनीतिक दलहरू छन्, यी दल सुध्रिनु पर्यो। पहिले यी दल
निर्वाचन अघि सर्वपक्षीय सर्वदलीय गोलमेच आवश्यक छ, अझै पनि छ।
बन्नु पर्थ्यो, थियो अझै पनि छ,
यो काम सुशीलाले गरिदिनु हो भने इतिहासमा नाम उहाँको अङ्कित हुन्छ।
हुन्छ।
त्यो दिशामा सुशीला सरकार जानुपर्छ।
देश
हठात मान्छे गिरफ्तार गरेर जेलमा थुनेर निर्वाचन गराउनुतिर नलाग्नुहोस् भन्ने तपाईँको सुझाव हो। उहाँ पनि
सत्य त्यही होइन त भनेको, एउटा जिम्मेवार जिम्मे हो त त्यो हो।
वरिष्ठ अधिवक्ता पनि हो नि त तपाईँ, होइन?
उहाँ त चाहिँ एउटा सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश भइसकेको व्यक्तित्व हो, कानुन पनि बुझेको व्यक्तित्व हो, होइन?
प्रधान न्यायाधीश पनि हो। मुलुकमा आगो नलाउनुहोस् भन्ने सुझाव हो तपाईँको?
किन होइन त?
सोझै सुशीलाज्यू, मुलुकमा आगो नलाउनुहोस्, सबैलाई मिलाएर अगाडि बढाउनुहोस् भन्ने हो सुझाव तपाईँको।
किन होइन त? मिल्छ त, मिल्छ त, सत्य हो त।
नभए जुन आगो लाग्दैछ मुलुकमा तपाईँलाई पनि भोलि बाँकी नराख्ने दिन आउँछन् भन्ने हो तपाईँको।
होइन त्यसले हित गर्छ त कसैलाई भने? यो देश कोही कसैको मात्रै हो त? कुनै एउटा शक्ति, कुनै एउटा क्लस्टर, कुनै एउटा समूहको मात्रै देश हो त? देश त सबैको साझा हो नि।
सोझै भन्नु न,
देशको हितको निमित्त बोल्न नपाइने
निर्वाचन स्टप गरौँ, सबै तह तब्कालाई सहभागी गराएर अनि मात्र निर्वाचन गराउँ भन्ने तपाईँको हो अन्तिम सुझाव।
हो, सहभागी गराउँ, फेरि सबैको चित्त त्यही हो। देशले निकास पाउनुपर्छ, नेपाली जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउनुपर्छ र नेपाली जनताले आफ्नो भविष्य उज्जवल बनाउन पाउनुपर्छ। त्यसका निमित्त आतङ्क सिर्जना गरेर हुन्छ?
अहिले यथास्थितिमा गरिएको निर्वाचनले चाहिँ मुलुकमा आगै लाउँछ थप
सहभागी गर्नु पर्दैन, सन्तुलित वातावरण बनाउनु पर्दैन, शान्ति स्थापना गर्दैन, गर्छ त?
भनेपछि अहिले त्यसो भन्नुभयो भनेपछि अहिले मुलुक आँधी आउनु अघिको सन्नाटा भन्थे, मुलुक ठ्याक्कै त्यस्तै अवस्थामा हो अहिले
देखिरहनु भएको छ त तपाईँ। त्यही अप्ठ्यारो अवस्थामा पुगेको छ। यो कुरो सुशीला कार्कीलाई पनि थाहा छ, दलहरूलाई पनि थाहा छ, तर आफ्नो अस्तित्व रहँदैन कि भनेर अत्यन्तै कमजोर मानसिकताका साथ दलहरू पनि लतारिएर पुगे।
राजा।
केही ठुला दल भनिएका निर्वाचनमा जान उनीहरूलाई मन थिएन, छैन भित्री रूपमा
भनेपछि सुशीला कार्कीज्यूले स्टप निर्वाचन, सबैसँग संवाद सुरु, त्यही हो नि त तपाईँको सुझाव।
हो, त्यो हुनुपर्थ्यो।
धन्यवाद,
त्यो भयो भने चाहिँ नेपाली जनता र देशको निमित्त एउटा निकास हुन्थ्यो, नेपालले शान्तिपूर्ण बाटो लिन्थ्यो र सम्पूर्ण नेपाली जनताको भविष्य पनि उज्जवल हुन्थ्यो र सुनिश्चित बाटोमा जान्थ्यो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हवस्, विचार राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुमा वार्ता गर्ने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।